धन्यवाद कार्यक्रमका सहजकर्ता साहित्य सर्जक आदिम केसीजीलाई। श्रद्धेय यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ पत्रकार साहित्यकार, राप्ती साहित्य परिषदका सल्लाहकार, संस्थापक अध्यक्ष आदरणीय नारायण गुरुज्यू, त्यसै गरी राप्ती साहित्य परिषदका सल्लाहकार गिरिराज शर्माज्यू, राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष पुरुषोत्तम खनालज्यू, परदेश नेपालका केन्द्रीय उपाध्यक्ष साहित्यकार पूर्णप्रसाद शर्माज्यू, अग्रज साहित्य सर्जक श्रीकृष्ण शर्मा रफिकज्यू र कलाकारितालाई पहिलेदेखि नै यसलाई महत्त्वपूर्ण मान्दै आउनुभएका कलाकार प्रसाद श्रेष्ठज्यू, आजका यस सुरक्षा एल्बमका केन्द्रबिन्दु चर्चित सङ्गीतकार, चर्चित मात्रै होइन, मिठा मिठा गीतहरू पस्किएर अहिले लोकप्रिय बन्नुभएका हाम्रा आफ्नै गाउँघरकै व्यक्तित्व सङ्गीतकार, युवा सङ्गीतकार, गायक पनि हुनुहुन्छ। उहाँमा यति विशेषता हुँदैन जोसँग गीतकार, सङ्गीतकार, गायक र वाद्यवादक यी चारवटा गुण भएको व्यक्ति सायद पाउन मुस्किल पर्छ, मुस्किल पर्छ। चारवटै क्षमता भएको व्यक्ति सन्तोष श्रेष्ठज्यू। र यी गीतहरूलाई श्रवण गरेर संक्षिप्त रूपमा परिचयात्मक टिप्पणी चर्चा परिचर्चा गर्ने हाम्रा प्रकाश केसीज्यू, राप्ती साहित्य परिषदका वरिष्ठ उपाध्यक्ष टीकाराम उदासीज्यू लगायतका राप्ती साहित्य परिषदभित्र रहनुभएका र अन्य साहित्यिक सङ्घ संस्थाभित्र रहनुभएका विभिन्न साहित्यिक साङ्गीतिक मनहरू र पत्रकार मित्रहरू र यो उभिएर क्यामेरामा यहाँ रेकर्ड गरिराख्नुभएका मित्रहरू सबैप्रति राप्ती साहित्य परिषदबाट न्यानो अभिवादन एवं हार्दिक स्वागत। धेरै चर्चा गर्नु छैन किनकि समय अगाडि बढिराखेको छ। हामी संक्षेपमा एक घन्टा सवा घन्टा भित्रैमा यो कार्यक्रम सक्छौँ पनि भनेका थियौँ, किनभने खास गरी विशेष गरी यो गीत सुन्नको लागि कस्तो छ भनेर चर्चा परिचर्चा गर्नको लागि मात्रै हो आमन्त्रण गरेका थियौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो अत्यन्तै महत्त्वपूर्ण समयका बावजुद पनि यहाँ पाल्नुभयो, यहाँहरू हामी आभार प्रकट गर्न चाहन्छौँ। राप्ती साहित्य परिषदले पनि राप्ती साहित्य परिषदको जुन उद्देश्य छ विभिन्न कलाकारका स्रष्टाका आवाजहरू उजागर गर्ने र सबै स्रष्टाहरूलाई सम्मानता दिने र यस्ता किसिमका साङ्गीतिक साहित्यिक कार्यक्रमहरूलाई निरन्तरता दिने राप्ती साहित्य परिषदले पहिलेदेखि गर्दै आएको छ र यहाँहरूको सहभागिता पनि रहँदै आएको छ। यो कार्यक्रम आज किन गर्नु पर्यो त यहाँ भन्ने कुरामा त यहाँले जानकारी पाइसक्नुभयो। एउटा स्रष्टाले राजधानीमा पस्केका गीतहरू या राजधानीमा पस्केको एल्बमलाई त्यहाँ चर्चा परिचर्चा आयो होला, ठुलो होटलमा राम्रो कार्यक्रम भयो होला, राम्रो नास्ता पानी चल्यो होला र विशेष व्यक्तित्वहरू आयो होला। आफ्नै घर आँगनभित्र आफ्नै घरभित्र यसै पलेटी कसेर बसेर एउटा चियासम्म मात्रै खाएर यसलाई चर्चा परिचर्चा किन नगर्ने त, के छ त यहाँभित्र भनेर हामीले पनि यहाँ सुनौँ भनेर हामीले यो कार्यक्रम राखेका हौँ। हुन त गीत सङ्गीतहरूको आफ्नै महत्त्व छ। अहिले मेलामा बज्ने गीत सङ्गीतहरूले धेरै ठाउँ लिएका छन्, ती कलाकारहरूले लिएका छन्, 50,000 60,000 1 लाख मूल्य उनीको बढ्दै जान्छ। तर यस्ता किसिमका गीत लेख्ने सङ्गीतकारहरू, यस्ता किसिमका गीत गाउँदै गर्नेहरूको के छ त यसबाट आर्थिक उपलब्धि या अन्य? पक्कै पनि यी कालजयी हुन्छन् र सदाबहार सधैँभरि काम लाग्ने हुन्छन्। सयौँ वर्षसम्म यस्ता गीतहरूले राष्ट्रको उत्थानको लागि या राष्ट्रियताको लागि या स्वयं एउटा स्वतन्त्रताको लागि प्रत्येक मान्छेले बोल्ने आवाजको लागि साथ दिनेछन् भन्ने हामीले आशा लिएका छौँ।
हजुर नमस्कार। सन्देश मान्छे आराम हजुर
राष्ट्रकवि शताब्दी पुरुष 100 वर्ष पुगेका राष्ट्रकविदेखि लिएर माधव प्रसाद घिमिरेदेखि लिएर आधा शताब्दीभन्दा पुगेका व्यक्तिहरूका गीतहरू, ती चर्चित व्यक्तित्वका गीतहरू समेटिएका छन्।
नमस्कार
यसमा हामीले सुन्यौँ, हामीलाई खुसी पनि लाग्यो। कस्ता छन् के छन् भनेर हामीले सुनेका पनि थिएनौँ। गीतहरूलाई जति श्रवण गर्दै गयो त्यति मिठास आउने हो। सुन्दै गरौँला फेरि अरू पनि हामीले केही गीत सुन्न पनि बाँकी छन्। एकैछिन सुनेर एकैपटक सुनेर सबै मनन गर्न सबै शब्दहरूलाई केलाउन सकिँदैन, यो कुरा त गर्दै गरौँला भन्दै यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। समीक्षकले राखिसक्नुभयो, आदरणीय नारायण गुरुजीले पनि संक्षेपमा धेरै कुराहरू राखिसक्नुभयो। स्वयं गीतकार सङ्गीतकार सन्तोष श्रेष्ठजीले पनि धेरै कुराहरू यो एल्बमको बारेमा र यो गराउनु परेको यो गीतको बारेमा केही कुराहरू राखिसक्नुभयो। र हामी अब समयको गतिसँग चल्न सक्नुपर्छ। समयको पाबन्दीलाई हामी कसैले पनि नाघ्न सक्दैनौँ। अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ र यो समयको सदुपयोग गर्दै जाउँ भन्दै अब यो कार्यक्रममा यहाँहरू सब पाल्नुभएकोमा भोलि पनि यस्ता किसिमका निरन्तरता कार्यक्रममा भइराख्नेछन् र यहाँहरूको पनि सहभागिता हुनेछ भनेर यहाँ औपचारिक अनौपचारिक रूपले जे जति यहाँ उपस्थित हुनुभएको छ सबैप्रति राप्ती साहित्य परिषदको तर्फबाट हार्दिक आभार प्रकट गर्दै र शाखाबाट मात्रै होइन केन्द्रको तर्फबाट पनि हामी शाखा केन्द्र यो दाङ जिल्लामै छौँ, यहाँ दाङ जिल्लाको शाखा र दाङको केन्द्र सँगै छौँ। हामीले राप्ती साहित्य परिषदले बाहिर जिल्लाहरू पनि कार्यक्रम गर्दै आएका छौँ, रेडियो कार्यक्रम पनि चलाउँदै आएका छौँ।
भोलिको पर्सि हुन्छ
उता रुकुमतिरबाट पनि चलिराखेको छ र यता पनि चलिराखेको छ। यहाँका आवाजहरू यहाँ समेटिएका कुराहरूलाई हामीले रेडियोबाट पनि दिनेछौँ, बाहिर सुनाउनेछौँ।
पर्सि कार्यक्रम
कैयौँ सुन्न नपाएको हो, हामी आउन पाएनौँ, हामी यो बन्दको कारणले आदि इत्यादि भन्नेहरूलाई पनि हामी उहाँ मनोरञ्जन गराउनेछौँ। केही सुन्ने आजका कुराहरूलाई पनि बाहिर दिनेछौँ। यहाँबाट रुकुमसम्म गएर यहाँ मध्यपश्चिम लगायत राप्ती अञ्चलबाट बन्ने रेडियो बुधबार साँझ बिबिसी नेपाली सेवापछि, त्यसै गरी रुकुमबाट रेडियो सानोभेरी, रेडियो शारदा, रेडियो चौरजारी, रेडियो आफ्नो रेडियोबाट हामीले एकैचोटि यस्ता कार्यक्रमहरू शुक्रबार साँझ 9:15 बजे प्रसारण गर्दै आएका छौँ। उतातिरबाट पनि स्वयं मैले उहाँ सञ्चालन गर्ने गर्छु। यहाँ शारदा म्याडम हुनुहुन्छ, आदिम केसीजी, हामी सबै लगाएर यो कार्यक्रमहरूलाई यस्ता रेडियोहरूलाई पनि हामीले चलाउँदै आएका छौँ भन्दै यहाँहरूको साथ हामीसँग रहनेछ। सङ्गीतकार गीतकार मात्रै होइन, श्रोताहरूको पनि सहभागिता रहनेछ भन्ने कुरा सन्तोष श्रेष्ठजीले अघि नै व्यक्त गरिसक्नुभयो। यो निरन्तरता रह्यो भने राप्ती साहित्य परिषद पनि एउटा संस्थागत रूपमा अगाडि बढ्नको लागि अझै ऊर्जा मिल्नेछ। आदरणीय नारायण गुरु जस्ता व्यक्तित्वहरू यो समय स्वास्थ्यको कारणले पनि यहाँ बस्न सक्ने अवस्था, तर त्यही पनि हामीले आमन्त्रण गऱ्यौँ, आउनुभयो र धेरै हाम्रा आदरणीय गिरिजा सर, पदम सर धेरै हुनुहुन्छ यहाँ। शुभेच्छा केही लिउँला भन्ने कुरा पनि थियो। अब शुभेच्छा यिनै हुन्, यिनैको सबैको तर्फबाट हो भन्ने कुरा आयो। अब बोल्दाखेरि धेरै समय जाला, फेरि पट्याल लाग्ला, फेरि अब हरेकको कहाँ जानु छ के गर्नु छ भन्ने कारणले पनि हामीले यसलाई छोट्याउन बाध्य भयौँ। अन्यथा नमानिदिनु होला। सबैको शुभेच्छा हामी लिन सकेनौँ, क्षमा चाहन्छु राप्ती साहित्य परिषद दाङ शाखाको तर्फबाट भन्दै यहाँहरूलाई पुनः सबैप्रति हार्दिक आभार प्रकट गर्दै र सबै उपस्थित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै अब यो कार्यक्रम यही समापन भएको निवेदन गर्न चाहन्छु। हवस् त, नमस्कार।